यतिखेर हामीसँग कुरा गर्नको निम्ति चर्चित विश्लेषक पुण्य गौतमजी हुनुहुन्छ। उहाँसँग हामी समसामयिक विषयमा कुरा गर्नेछौँ। पुण्य सर, सम्पूर्ण मिडियामा स्वागत छ तपाईँलाई।
Thank you so much, धन्यवाद।
नमस्कार। नेपाली राजनीति तपाईँले भविष्यवाणी गरे जस्तै कतै न कतै उथल पुथल भइरहेछ, के भइरहेछ भन्दा भन्दै एउटा विषय चाहिँ तपाईँ र मैले सुरुमा टिप्नै पर्छ होला। पूर्व सञ्चार मन्त्री जगदीश खरेलजीले पनि कुर्सीमा बस्ने बित्तिकै कैँची चलाइहाल्नु भएछ है, के भन्नुहुन्छ तपाईँ आज यहाँबाट जाउँ त अलिकति?
पहिलो कुरो त अब पूर्व सञ्चारकर्मी, पूर्व सञ्चार मन्त्री जे जे भनौँ र वर्तमानमा काकताली परेर बनेका सांसद जगदीश खरेल भ्रमका पोका पन्तुरा बोकेर हिँडेका छन्, पाखण्डको प्रतीक हो र यिनको वास्तविक चरित्र धूर्तताले भरिएको छ। बाहिर देखावटी बनावटी हाँसो र बनावटी कृत्रिम नम्रताले दुनियाँलाई भुलभुलैयामा राखेर भित्रबाट यिनी डिप स्टेटको आदेशमा, खास गरी बारबारा फाउन्डेसनको आदेशमा सञ्चालित छन् र धनकुबेर हुन ललायित छन्। र यिनलाई मैले पहिला फ्याङ्लो झोलामा मिडिया हाउसतिर चार्दै गरेको चिसो समोसा र चियामा दिन बिताएको अवस्थामा फेला पारेका थिएँ र यी शक्ति केन्द्रको असाध्यै प्यारो हुनुपर्ने हट सिटमा बसाएर अनावश्यक क्रिटिकल प्रश्न सोधेर वक्ताको हुर्मत लिने, बाहिर चाहिँ पुरै सेटिङ गर्ने टाइपका यी मान्छे थिए र यी बारबारा फाउन्डेसनको मेम्बर पनि भई खाएका रहेछन्। त्यो आधारमा चाहिँ बारबारा फाउन्डेसनले के गर्छ तपाईँलाई थाहा छ, फ्री डिबेटको लागि माहौल तयार गर्छ, उसले डलरको खेती गर्छ।
ए है।
बारबारा एडम्सको नाममा खोलिएको बारबारा फाउन्डेसन, बरु त्यो एडम्स जिउँदो हुँदा त्यस्तो थिएन, त्यसमा किशोर दाईहरू अलि हाबी हुनुहुन्थ्यो। अहिले बारबारा एडम्सको नाम बेचेर यो बारबारा फाउन्डेसनले नेपालमा जति पनि फ्री तिब्बत गतिविधिहरू हुन्छ त्यसको सिन्डिकेट यसले खडा गर्छ र त्यसको वान अफ the मेम्बरको रूपमा यी काम गरेकै हुनाले वास्तवमा सुशीला कार्कीको क्याबिनेटमा यिनी सञ्चार मन्त्री भए। तपाईँलाई के ढाँटौँ, सुरुमा मलाई प्रस्ताव आयो सञ्चार मन्त्रीको लागि तयार हुनुहोस् भनियो। अब म त निर्दोष मान्छे, म हर्क साम्पाङ जस्ता मान्छे साँच्चै होला देशमा केही परिवर्तन होला भन्ने हिसाबले, यद्यपि म नेकपा एमालेमा थिएँ केही समय, ठिकै छ त अब इन्डिपेन्डेन्ट भएर पनि राज्यको सेवा गर्नुपर्छ भनेर म तयार भएकै हुँ। अब मैले दौरा सुरुवाल मात्रै नकिने हो त्यतिखेर, किनभने यो धोका जहाँबाट पनि हुनसक्छ भन्ने मलाई थाहा थियो।
हो।
त भरे त के गरेँ भने अब मेरो बायोडाटा पनि मगाएँ, तपाईँ जतिको उपयुक्त पात्र कोही हुँदैन भनेर आमैबाट पनि फरमान भयो। अब भोलिपल्ट शपथको लागि तयार हुनु भनियो, भोलिपल्ट हेरेको हेरै भइयो, पछि जगदीश खरेललाई ल्याए। भन्नाले यो के योजनामा उनलाई लगियो र त्यो कुन योजनामा सरकार बनेको रहेछ। आज त म भगवान्लाई धन्यवाद दिँदै खुसी छु, प्रसन्न छु, भगवान् धन्न मलाई यो लुसिफरवादीको सरकारमा लगेनछौ र मलाई पतनको डिलबाट कसो खँगारेनछौ, म त बाल बाल बची छु। त्यो सुशीला कार्कीको गभर्मेन्टमा गइदिए भए मैले 5 दिनमा असलियत थाहा पाएर राजीनामा दिनुपर्ने हुन्थ्यो, म बाहिर आउनुपर्ने हुन्थ्यो, किनभने म त देशभक्त हुँ। अब जहाँसम्म जगदीश खरेलजीको कुरा छ, यो स्मार्ट टेलिकम सम्बन्धी 30 अर्बको ठेक्काको कमिसन प्रक्रियामा यिनी कतै न कतै इङ्गेज भएको कुरो चाहिँ जनआस्थाले उहिले चुहाएको थियो न्युज।
हाइपरसोनिक बमको तरिकाले हाइपरसोनिक स्टाइलमा चाहिँ उहाँको पखेटा पनि पलाइहाल्यो, उहाँ स्विजरल्यान्ड पुगिहाल्नु भएछ कि आरोप लाग्ने बित्तिकै।
होइन, यति कुरो तपाईँ थाहा पाउनु न, जगदीश खरेल भनेको हाम्रो हजुरबाले जस्तो त हौदामा हात्ती बाँधेको होइन, उनका पुर्खाले हाम्रा बुवाहरूले जस्तो तबेलामा घोडा बाँध्ने परिवार होइन, कुनै उद्योगपतिको छोरो होइन। आज उनी फेरि फेरि गाडी चढ्छन् र विलासी महलमा बस्छन्। एउटा साधारण तलब नदिने मिडिया हाउसमा काम गर्ने मान्छेले होइन, तपाईँहरू पनि मिडियामा काम गरिरहनु भएको छ, बरु तपाईँहरूलाई त युट्युबबाट अलिकति आम्दानी हुन्छ। इन टाइम तलब नदिने, अझ कतिले त वर्षौँसम्म नदिने, दियो भने पनि 40-50 हजार रुपियाँ यसो झारा टारेर दिने मिडिया हाउसमा काम गरेर औला दौला धनकुबेर कसरी हुन सक्छ, कसरी उसँग नगद नारायणको वर्षा हुन्छ, कसरी एकदम फुलबारी सहितको बगैँचा सहितको महल खडा गर्न सक्छ उसले। हो, यहाँबाट बुझ्नुहोस् कि यिनीहरूको नियत बाङ्गो छ। र यी जगदीश खरेल भन्ने मान्छे त्यो दौडमा धेरै पत्रकार थिए सञ्चार मन्त्री हुनको लागि, ती सबलाई उछिनेर यिनी सञ्चार मन्त्री भए र यहाँनिर डिप स्टेटको भूमिका महत्त्वपूर्ण छ। अब यो बेलामा अरू कुरा अन्त चैतमा जनता भने जस्तो एउटा बहाना पारेर लुत्त यिनी स्विजरल्यान्ड किन गए त? दुनियाँलाई थाहा छ स्विजरल्यान्डमा कालो धनको व्यवस्थापन हुन्छ र ब्ल्याक मनीको व्यवस्थापन हुन्छ। हुन त जसले स्विजरल्यान्डमा भर्जिन आइल्यान्डमा लगेर राष्ट्रिय सम्पत्तिमा लुट खसोट गरेर लुटेर कालो धन थुपार्छ, अन्ततगत्वा त्यो त्यसको छोरोको पनि हुँदैन, नातिको पनि हुँदैन, त्यसको पनि हुँदैन, त्यही देशको हुन्छ। यो कुरा दुनियाँलाई थाहा छ। तर पनि यिनी यो समय स्विजरल्यान्ड जानुको कारण के हो भन्ने कुरो बिस्तारै खोल्दै जाला। जे होस्, यी पूर्व सञ्चार मन्त्री जगदीश खरेलको अब धोती कन्दनी जम्मै उत्रिसकेका छ, लङ्गोटी जम्मै उत्रिसकेका छ। र यो टोटल टिम भनेको के रहेछ भने सरकारी जमिन कब्जा गर्ने अनि पब्लिकलाई भ्रमित गर्ने। अब अहिले मन्त्रीहरूको पनि चर्चा आइरहेछ, जो वास्तविक रूपमा जग्गा धनी छ, जो वास्तविक रूपमा तिरो तिरेर बसेका छ, जसलाई नेपालको संविधान, कानुन, ऐन, अदालतले समेत अविच्छिन्न रूपमा आफ्नो निजी सम्पत्ति अन्तर्गत काम गर्नु, व्यापार व्यवसाय गर्नु भनेर स्वीकृति दिएको छ, ती व्यक्तिहरूलाई चाहिँ पुरै डिप्रेसनमा पार्ने गरी, आत्महत्यामा धकेल्ने गरी देशका राष्ट्रिय पुँजीपतिहरू, गरिबहरू, सुकुम्बासीहरू, मध्यम वर्गहरूलाई डिप्रेसनमा धकेल्ने, उनीहरूको भत्काउने, बिगार्ने, नष्ट गर्ने, आफू चाहिँ अरबौँ करोडौँ कमाउने धन्दामा यो रासपावाला लागेको कुरा छर्लङ्ग छ।
मतलब
थुन्सेमा जति बिरालो छोपे पनि अन्ततोगत्वा न्याउ गर्ने प्रबल सम्भावना छ।
मैले तपाईँलाई एउटा रिसेन्ट चलिरहेको घटना अलिकति एक्सपोज पनि हुन सक्ला, न्यायालयमा पनि रासोपा सरकार छिर्या हो कि के रहेछ यहाँ?
होइन, यस्तो सुन्नु,
अलिकति कतै न कतै यो एउटा अध्यादेशको खेल चलिरहेछ। तपाईँ त फेरि कानुन पनि बुझेको मान्छे, अन्तर्राष्ट्रिय कानुन बुझेको मान्छे होइन, अनि नेपाली राजनीति मात्रै न अन्तर्राष्ट्रिय राजनीति पनि बुझेको मान्छे, यो अध्यादेशको डन्डा किन चलाइरहेछ बालेन सरकारले? उसँग दुई तिहाई नजिकको सांसदहरूको ठुलो जम्बो टोली छ, मूल ढोका आफ्नो ओपन छ, खुल्ला छ, सबैले दरबानहरूले ताली बजाएर स्वागत गरिरहेका छन्, तर उनी चाहिँ झ्यालबाट प्रवेश गर्दैछन्। के हो यो?
हेर्नुहोस्, हामी बौद्धिक मान्छे, हामी राजनीतिक मान्छे, हामी कुनै प्रोपोगान्डिस्टहरूको स्याल यहाँबाट अथवा कुनै त्यस खालको गोएबल्सका खलातीहरूबाट प्रायोजित रूपमा गरिएको प्रचारको शिकार हुँदैनौँ। हामी विवेक पुऱ्याउँछौँ, हामी अध्ययन गर्छौँ, सत्यबाट तथ्यको फ्याक्ट फाइन्डिङ गर्छौँ, तथ्यबाट सत्यको फ्याक्ट फाइन्डिङ विधिमा हामी जान्छौँ। मैले अहिले बुझ्दा चाहिँ दुई हिसाबले अदालतलाई प्रताडित गरिएको छ। अहिले पनि म भन्छु, न्यायको मन्दिर हो अदालत र न्यायाधीश भनेको भगवान रूपी न्यायमूर्ति हुन्। कन्टेम्प अफ कोर्ट हुने गरी खबरदार हामीले बोल्नु हुँदैन। सत्यको पक्षमा, न्यायको पक्षमा वास्तवमा सबैभन्दा ठुलो अदालत त भगवानको अदालत, त्यसपछि जनताको अदालत, त्यसपछि जनताले विश्वास गरेको सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालत, तीन तहका अदालत र अनुसन्धान तहकिकात गर्ने नेपाल प्रहरी, राज्यको सुरक्षाको जिम्मा लिने नेपाली सेना, राष्ट्र बचाउने नेपाली सेना, प्रशासनिक कामहरू, दैनन्दिन काम सञ्चालन गर्ने ब्युरोक्रेसी र सर्वशक्तिमान हामी जनता मिलेर यो देश बनेको हो। तर यहाँ भइदियो के भने कानुन चिजहरूलाई पनि अप्ठ्यारो पर्ने गरी, संविधानमा बाजिने गरी, मूल ढोकाबाट नछिरेर जस्केलाबाट छिर्ने, अध्यादेशको हिसाबले अगाडि बढ्ने, घरमा फास्ट इन्टरनेट हुँदाहुँदै, वाइफाई हुँदाहुँदै डाटा चलाउने दुर्बुद्धिमा लागेको यो सरकारले वास्तवमा बिजुली अविच्छिन्न रूपमा आएको छ, लोड सेडिङ छैन, तर इन्भर्टर कुन मूर्खले चलाउँछ? तर अहिले इन्भर्टर चलाइयो, अहिले जेनेरेटर चलाएर अर्को वितण्डा गरियो, वाइफाई हुँदाहुँदै डाटा चलाउने मूर्खता गरियो। डाटा भनेको अध्यादेश हो, वाइफाई भनेको चाहिँ तपाईँको विधेयक हो। विधेयक ल्याउन विधान समितिहरू तयार थिए, संसदीय कानुन अन्तर्गत जानु पर्थ्यो। यिनीहरूसँग 2/3 मेजोरिटी झन्डै झन्डै छ। 2/3 किन छ भने त्यो महावीर पुन्जी भनेको पनि लगभग उनीहरूकै बी टिम हो, उनीहरूकै इसारामा नाच्ने हो। रासोपाले जे गर्छ याप्चे सापुवाले लगाइहाल्नुहुन्छ। अर्का एकजना विचित्रका, म नाम भनेर उनलाई अमर गराउन चाहन्न, एकजना झिल्के सांसद छन्, तिनको प्राणवायु जम्मै त्यही सिंहदरबार वरिपरि घुमेको छ। पब्लिक स्टन्ट गर्छन्, कहिले राजावादी भन्छन्, कहिले के भन्छन्, जम्मा जम्मै एउटा राजावादी पार्टीको एउटा बिउ जोगिएको एउटा पिउसो सांसद छन्। ती पनि लतारिएर एउटा एक थान पद दियो भने ती पनि लतारिएर गइहाल्छन्। ती हुन नसकेका रासोपा हुन्। त्यस्ता छुपा रुस्तम विभिन्न दलमा होलान्। यिनीहरूलाई 2/3 पुर्याउन डिप स्टेटले चाह्यो भने एक सेकेन्ड पनि लाग्दैन, याद गर्नुहोला। त्यो कम्फर्टेबल मेजोरिटी मात्रै होइन, 2/3 मेजोरिटीको कम्फर्ट जोनमा हुँदाहुँदै उनीहरूले चाहेको खण्डमा फास्ट ट्र्याकबाटै विधेयक ल्याउन उनीहरू तयार हुँदाहुँदै अध्यादेशबाट किन ल्याइयो थाहा छ? अध्यादेशको चोर बाटोबाट घुसाइयो। अब अहिले अदालत उनीहरूको अनुकूल ढाल्नको लागि संवैधानिक परिषद सम्बन्धी अध्यादेश पास गर्न बाध्य बनायो राष्ट्रपतिलाई। अब राष्ट्रपतिले अस्ति सम्पत्ति शुद्धिकरण समिति अध्यादेश पास गर्दा हात लगभग कामेको थियो अरे, मानौ आफ्नो मृत्युपत्रमा आफै हस्ताक्षर गर्दैछन् जस्तो। किनभने अब उनी पनि विगतमा कागती बेचेर काठमाडौँ छिरेका मान्छे हुन्। बोराटारको घरले इतिहास बताएकै छ, छोराको नाउँमा के के मिडियाबाजी पनि भएकै छ। वास्तवमा उनको शिरमाथि पनि महाअभियोगको डेमोक्रेसीको तरवार छ। दुई तिहाई भएपछि त जतिखेर पनि फ्याँक्न सकिने रहेछ। अब सुशीला कार्की वा गुन्यु चोली सजाएको सजाइ छिन्, बाबुराम भट्टराई जुङ्गा मुसारेका मुसारै छन्। कतिखेर यी तनहुँका बाजे त्यहाँबाट कोइलाम ठोक्छन् र हामी त्यहाँ छिरौँला भनेर अब को छिर्ने हुन्? दौड लिगलिगे दौड पनि सुरु होला। अब मेरो सूचना अनुसार बालेनले जे भन्यो त्यही प्रधानमन्त्री र डिप स्टेटले जे भन्यो त्यो मान्यो भने राष्ट्रपति अब एक वर्ष उनको कार्यकाल टिक्लान्, होइन भने यिनलाई बिचैमा गलत्याएर हटाउने यिनीहरूको योजना हुनाले अध्यादेशको चाङ लगाएका छन्।
तर सुशीला कार्कीलाई
जुन अध्यादेश गयो त्यसैलाई पास गर्न उनी अभिशप्त छन्, विवश छन्, लाचार छन्। अब राष्ट्रपतिले गरेको महाभुल त मैले तपाईँलाई भनिहालेँ, विद्यादेवी भण्डारीज्यूले यो देशको सिक्किमीकरण फिजीकरण हुन म दिन्न भनेर दुवै सदनले पास गरेको विधेयकलाई समेत डस्टबिनमा हालिदिनु भयो। पछि गैर कानुनी ढङ्गले, गैर संवैधानिक ढङ्गले राष्ट्रपतिको पद बहाल भएपछि रामचन्द्र पौडेलले त्यसमा लाल मोहर लगाउनु भयो, त्यहाँदेखि उहाँ चुकेको रिगल ढकाललाई माफी दिनुभयो। यस्ता अनगिन्ती कुराहरू छन् र अहिले डेमोक्रेसी जोगाउने मसियाको रूपमा आफ्नो परिचय बनाउनु होला भने त उहाँ त खरी झरेको मादल जस्तो बनाइएको डेमोक्रेसी, अहिले कोमामा रहेको डेमोक्रेसीलाई मूर्छित अवस्थाबाट बिउजाउने डाक्टरको भूमिका निर्वाह गर्नुपर्ने राष्ट्रपतिले अहिले एकपछि अर्को जति पनि यो बालेन शाह सरकारको योजना छ त्यसलाई कार्यान्वयन गर्दै जानुभएको छ। र संवैधानिक परिषद सम्बन्धी खुलेआम कुरा हो भने 6 जना मेम्बर हुन्छन्। अब प्रधानमन्त्री पदेन सदस्य भइहाल्नुभयो, जो प्रधानमन्त्री हो त्यसको सदस्य हुन्छ, अनि त्यसपछि तपाईँको प्रधान न्यायाधीश हुन्छ, अनि सभामुख हुन्छ, राष्ट्रिय सभाको अध्यक्ष हुन्छ, अनि त्यसपछि उपसभामुख हुन्छ, प्रमुख प्रतिपक्षी दलको नेता हुन्छ। अब त्यहाँ होला, अब उपसभामुख हर्क साम्पाङज्यूको पार्टीको पृष्ठभूमि बोकेको हुनुहुन्छ, उहाँले मान्नु हुँदैन होला। सर्वसम्मतको कुरा आउँदा उहाँ र कमसेकम आङदम्बेले नमान्ने सम्भावना हुन्छ, अरू झुके पनि। अब नारायण दाहालजी पनि के कसो हो होइन, उहाँ पनि डराइरहनु भएको छ, सम्पत्ति शुद्धिकरणमा परिएला कि भन्ने भयो होला उहाँलाई, सबैलाई यो भएछ भन्ने बित्तिकै अब अहिले 3 जनाको निर्णयको आधारमा अब आज तपाईँहरूले न्युज अपडेट गर्नुहोला, उहाँहरूले चाहेको व्यक्तिलाई प्रधान न्यायाधीश बनाएर अदालत लगभग आफ्नो नियन्त्रणमा राख्ने उहाँहरूको इच्छा छ। तर म यति कुरो भन्छु कि अहिले पनि एउटा त संविधानसँग बाज्ने अध्यादेशहरू ल्याएर कानुन विपरीत, संविधान विपरीत राज्य अगाडि बढ्न खोजेको छ, जोर जबरजस्ती टोटालिटेरियन अधिनायकवादी हिसाबले। अर्कोतिर राज्यमा उद्योगपति, व्यापारीहरू, राष्ट्रिय पुँजीपतिहरू, गरिबहरू, सुकुम्बासीलाई खेदेर नवआगन्तुक नागरिकहरूको कब्जामा यो देश पुर्याउने र देशमा पुरै गरिबी भोकमङ्गाहरू निर्माण गरेर देशलाई अफ्रिका जस्तो तन्नम बनाएर यहाँको प्राकृतिक स्रोत संसाधन लुटेर प्रीतिबद्ध गतिविधिको नेपाललाई क्याम्प बनाएर नेपालमा डिप स्टेटको योजना कार्यान्वयन गर्ने गरी अगाडि बढेको अवस्था छ। हो, यो कुरालाई बारबन्देज लगाउन अदालत पनि एउटा महत्त्वपूर्ण फ्याक्टर हुन्थ्यो। हो, अहिले यिनीहरूले त्यही अदालत हाने। अब तपाईँ हाम्रो रगत आँसु पसिना सञ्चित भएको कर तिरिएको पैसाबाट यिनीहरूले सहकारीको बचत फिर्ता गर्ने भनेर नीति बनाएका छन्, अध्यादेश बनाएका छन्। त्यस कारणले गर्दाखेरि विधेयकबाट जानुपर्ने, विधान समितिले पेश गरेको विधेयकमा दफावार छलफल गर्नुपर्ने, अझ केही नेपाल ऐन संशोधन गर्ने विधेयक कानुनहरू छन्, त्यो कानुन यति महत्त्वपूर्ण हुन्छ कि त्यसमा दफावार छलफल हुनुपर्छ। म एउटा ग्यारेन्टी के दिन्छु भने यो देशको प्रधानमन्त्री, यो देशको मन्त्रीहरूलाई म ट्युसन पढाउन सक्छु। मेरोभन्दा 1000 गुणा कम चेतनाका मान्छे सांसद छन्। तपाईँहरू खिचिरहनु भएको मित्रहरू, यो अरे अनुमोदन त जसलाई पनि गर्न सक्छन् के, गरिमा बेगमलाई पनि मन्त्री बनाए।
के गर्नुहुन्छ अब जनताले अनुमोदन गरिहाले?
हो, जनताले पनि कहिलेकाहीँ भुल गर्छन् र त्यसको प्रतिफल भोग्छन्। आज रगतको आँसु चुहाइरहेका छैनन् युक्रेनमा त्यो जोकरलाई राष्ट्रपति बनाएर सर्भेन्ट अफ पिपुलबाट उदाएको त्यो जोकर भ्लादिमिर जेलेन्स्कीलाई ल्याएर। त्यसकारण जनताले गर्ने हरेक निर्णयहरू सही हुन्छन् भन्ने छैन। बबन सिंहलाई पनि सांसद बनाएकै हुन्, कृष्णप्रसाद भट्टराईलाई चुनाव हराएकै हुन्, अहिले होइन उहिले विवेकशील जनता हुँदा पनि।
झन्झन क्वालिटीको मान्छे आउनु पर्नेमा क्वालिटीलेस मान्छेहरू आए। त्यसकारण यो देशको प्रधानमन्त्रीलाई नि ऐन, नियम, कानुन, विधि, लोकतन्त्रको बारेमा थाहा छैन। यो देशका मन्त्रीहरूलाई आफू के भई भन्ने कुरा नि थाहा छैन। यो देशको मन्त्रीहरूको नाममा सार्वजनिक जग्गा मिचेर सार्वजनिक संरचनामा घर बनाएको, रेस्टुरेन्ट सञ्चालन गरेको आरोप लागेको छ। यो देशका सांसदहरू सुकुम्बासी बस्तीमा बसेर तपाईँको आफूलाई ऐलानी जग्गामा बसेको नाम दिएर वास्तवमा नक्कली सुकुम्बासी भएर वितण्डा गरिरहेका छन्। यो देशका सांसदहरू आफूलाई संसद भनिरहेका छन्। केही जानकारी छैन, अखबार पढ्दैनन्, राष्ट्रिय अन्तर्राष्ट्रिय जानकारी छैन, भू राजनीति थाहा पाउँदैनन्। अब एउटा जनविद्रोहको तुफानलाई यिनीहरूले स्वागत गर्दैछन्, याद गर्नुहोला।
त्यो कसले नेतृत्व गर्नेछ?
त्यो जनता स्वस्फूर्त रूपमा निस्किन्छन्। यसै गरी गयो भने यसै गरी बेलगाम ढङ्गले डोजर चल्दै जाने हो, जनताको घर उठिवास लगाउँदै जाने हो, पुँजीपति, राष्ट्रिय पुँजीपतिहरूको मनोबल गिराउँदै जाने हो, नेपालमा फ्री तिब्बतको क्याम्प लगाउने गरी गतिविधि गर्दै जाने हो, देशलाई तबाह बनाउने हो, देशको अर्थतन्त्र खोक्रो बनाउने हो भने
यो एउटा तपाईँहरूले चलाइराख्ने एउटा शब्द छ क्या, फ्री तिब्बत मुभमेन्ट भनेर होइन। र तपाईँहरू फ्री तिब्बत फ्री होस् कि नहोस् त्योसँग भन्दा पनि तपाईँहरू आफ्नो देशमा भइरहेको यो व्यतिथिहरूको बारेमा अलिकति बढी चाहिँ बोल्नुपर्ने होला जस्तो लाग्छ मलाई। यतिखेर तपाईँ र म जहाँ बसेर भिडियो रेकर्ड गर्दैछौँ यसको 3 मिनट अगाडि हिँड्यो भने चाहिँ त्यहाँ बस्तीहरू ध्वस्त पारिएको छ होइन। भलै त्यो कति विधि मिची होला, मिची नहोला, के भयो होला के भएन होला, त्यो भत्काइएको छ होइन। त्यति मात्रै होइन, सुकुम्बासी भनेर बसोबास गरिरहेका बस्तीहरू पनि सरकारले डोजरले एकदमै त्यो विध्वंस नै बनाएको छ। यदि तपाईँले त्यो दृश्य हेर्नुभयो भने तपाईँलाई कतै न कतै यदि तपाईँ मान्छे हो भने तपाईँलाई रुन मन लाग्छ होइन। ढुङ्गा अनि मूर्ति वा अन्य कुनै धातुबाट बनेको व्यक्ति हो भने त्यो उसले त्यो फिल गर्दैन, खुसी हुन्छ होला, रमाउँछ होला। तर मानव भयो भने चाहिँ मानव बस्तीमाथि डोजर चल्दै गर्दा दुख्ने रहेछ होइन। यतिखेर तपाईँ र मैले भिडियो रेकर्ड गर्दा गर्दैको अवस्थामा पनि बाहिर पानी परिरहेको छ। अब ती सुकुम्बासी भनिएका भत्किएका बस्तीहरू वा त्यहाँ बसोबास गरिरहेका नेपाली नागरिकहरूको अवस्था कस्तो भइरह होला? सरकार कहाँ छ त यो विषयमा?
अब यसलाई यसरी हेरौँ। अब नेपालको राजनीति इन्टरनेसनल जियो पोलिटिक्ससँग आन्द्रा गाँसिएको राजनीति हो। हामी ग्लोबल भिलेजमा छौँ। ग्लोबल फेनोमेनमबाट हामी मुक्त हुन सक्दैनौँ। हामीले असंलग्न परराष्ट्र नीति पञ्चशीलता अप्नाएका छौँ, हामीले एक चीन नीति मानेका छौँ। तर नेपालमा टिओबीको ट्याटु खोपेको मानिस अल्लारे ठिटोलाई ल्याएर गृहमन्त्री बनाएर वितण्डा गरिन्छ भने र
ट्याटु खोप्नुलाई नै तपाईँ त्यत्रो इस्यु नबनाउनुहोस् न।
होइन, मैले तपाईँले यो
तपाईँले बाराक ओबामाको वा तपाईँले चाहिँ अहिलेको हाम्रो अमेरिकाका राष्ट्रपतिको पनि ट्याटु त तपाईँ छातीमा खोप्न पाउनु भने के फरक पर्यो र? केपी ओलीलाई केपी I love you भनेर ट्याटु खोप्ने मान्छेको पनि भिड कम्ती छैन नि त।
अनि के को खोप्यो भन्ने हो नि त। अरे मलाई ट्युसन नपढाउनु न, तपाईँ बुझेर बुझ पचाउँदै हुनुहुन्छ। अब फेरि तिब्बतवाला ट्याटु खोप्ने, टिओबीको ट्याटु खोप्ने मान्छे गृहमन्त्री भएको छ भने त्यो कति आपत्तिजनक विषय हो। जबकि बिआरआई अन्तर्गत खरबौँ रुपियाँ नेपालमा भित्र्याएर, अनुदान भित्र्याएर,
उसलाई त चिट्ठा पर्यो नि, उसलाई के थाहा, कहिले थाहा थियो र उसले सुदन गुरुङजीले कहिले जीवनमा कल्पना गर्नुभएको थियो र म नेपालको होम मिनिस्टर बन्छु भनेर? त्यो त चिट्ठा पर्यो।
होइन, त्यही कल्पना नगर्ने मान्छे बनेर त वितण्डा भयो नि। कल्पना गरेर, योजना बनाएर, भिजन लिएर अगाडि बढ्ने मान्छे पो बनाउनु पर्छ। यस I can do, म बन्न चाहन्छु, म यो देशको शासन सत्तामा पुग्न चाहन्छु भन्ने महत्त्वाकांक्षा सहित तयारी गर्ने मान्छे नबनेर कता डिस्को डान्स गरेको, ब्रेक डान्स गरेको, प्रशासन नबुझेको, फिल्मी स्टन्ट गर्ने मान्छे, अल्लारे भुराभुरीहरू ल्याएर केटाकेटी आए, गुलेली चलाए, मट्याङ्ग्राको सत्यानाश, ठट्टा हो, सस्तो कुरा हो। त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, याद गर्नुहोला, तपाईँ र मैले इन्टरभ्यू गरिरहेको ठाउँ। अब म मूल विषयवस्तुमा आउँछु। एकजना तपाईँले नाम सुन्नुभयो होला, मेरो पनि फोटो कुदाइएछ, प्रचार गरिएछ। एकजना महानुभाव हुनुहुन्छ इन्द्र चामलिङ राईज्यू। मैले उहाँलाई एकाधचोटि भेटेको हो। त्यो फेरि मेरो एआईबाट बनाएको तस्बिर होइन, फोटो होइन। हर्क साम्पाङज्यू, म उहाँ बसेर हार्दिक होटलमा मजाले चिया खाएको।
हो।
म उहाँसँग खुलेआम भेट्न सक्छु, उहाँसँग खुलेआम कफी खान सक्छु, किनभने मलाई थाहा छ उहाँ यो देशको केही गरौँ भन्ने देशभक्त उद्योगपति हो, व्यापारी हो।
हो।
यो देशको नागरिकतालाई सिरानीमा राख्ने एउटा देशभक्त व्यक्तित्व हो।
तर उनीहरूले खेदिराखेको दृश्य त अहिले सामाजिक सञ्जालमा त के केसम्म देखियो हेर्नुहोस् न, उहाँको घरबाट त हतियार धरी, सुन्नुहोस् न, हतियार छ भनेर गलत भ्रामक खबरहरू धरी चाहिँ सोसियल मिडियामा मेन स्ट्रिमका मिडियाहरूले नै एक किसिमले खिचेर प्रचार गरेको देखियो।
अरे यहाँ लसुन र अल्गोरिजमले लसुन।
हर्क साम्पाङको चाहिँ पार्टीको नेताको घरमा चाहिँ हेर्नुहोस् हतियार भेटियो भन्नेसम्मको प्रचार गर्न भ्याइसके साथीहरूले।
अब सुन्नु, धैर्यताले सुन्नुहोस्, मैले उहाँलाई कसरी चिन्छु, उहाँमाथि कस्तो अन्याय भएको छ र उहाँ अहिले मर्नु न,
तपाईँलाई लाग्छ तपाईँले चिनेको इन्द्र चामलिङको घरमा यी जे जे भनिएका छन् मिडियामा 1 2 3 मैले जे जे अघि मेन्सन गरेँ त्यो हुन सक्ने वा हतियार राख्न सक्ने हैसियत राख्छ त उनले भन्ने?
अरे हतियार थियो, अवैध गतिविधि गर्नुहुन्थ्यो, अवाञ्छित क्रियाकलाप गर्नुहुन्थ्यो भने अहिले उहाँलाई जेल हाल्दैन थियो, हतियार सार्वजनिक गर्दैन थियो।
अनि मिडियाले जे पायो त्यही, जे मन लाग्यो त्यो भन्दैन पाउने त भन्ने।
मिडियाले मलाई नक्कली जड्या बनायो, ग्रिन टी खाने हर्क साम्पाङलाई बियर खा भनेर यही दारीवाल पूर्व भ्रष्टाचारको मुद्दा खेपेको सचिवले, म नाम लिएर उनलाई अमर बनाउन चाहन्न होइन, तिनले त्यो स्याल भुइँया मचाएका होइनन्। तपाईँ एउटा कुरा के ख्याल गर्नुहोस् भने म कसैलाई पनि दुधले धोएको ग्यारेन्टी लिन्न, म पनि दुधले धोएको होइन। मान्छे भएपछि हिँड्दै जाँदा कमिलो कुल्च्यो होला, म एकदम बुद्धै भएँ भन्दिनँ, म अहिंसात्मक छु, शान्तिप्रिय छु।
हो।
अनि कहिलेकाहीँ नरावा कुञ्जर अस्वस्थामा हत हत धुलीखेल हुँदा नगर लगन खेल्छु भनियो होला मानव हितको लागि, त्यो बेग्लै कुरा हो। तर म इन्द्र चामलिङज्यूकै विषयमा प्रवेश गर्छु। मैले यो स्पष्टीकरण तपाईँहरूलाई दिनै पर्छ।
Please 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 please.
मलाई सैकडौँ फोनहरू आयो, अझ मैले मिडियामा पनि बोलेँ र आज झन् नयाँ कुरो खोल्दैछु म तपाईँलाई, सुन्नुहोस्। कुरा के हो भने इन्द्र चामलिङ राईज्यूले पहिला उहाँ भोजपुरमा जन्मिनुभयो, 10 सालमा जन्मिनु भएको रहेछ। मैले अलिअलि उहाँको विषयमा जानकारी लिएँ, पछि धरान झर्नुभयो, महेन्द्र क्याम्पस पढ्नुभयो, अब गुरु हो, शिक्षक हो, यसै पनि शिक्षक, त्यसमा पनि किराँती समुदायको व्यक्ति। म ब्राह्मण भए पनि ग्यारेन्टीका साथ भन्छु 99% किराँतीहरू अत्यन्तै सज्जन देशभक्त छन्। 1% अपवाद कोही जीवी राई जन्मियो होला के होला त्यो बेग्लै कुरा हो। कसैलाई जीवी राई पनि परिबन्धमा परेर, रवि लामिछानेको भुलभुलैयामा परेर त्यो अवस्थामा धाराशाही भएका हुन्। इन्द्र चामलिङ राईज्यूको विषयमा म एउटा कुरा चाहिँ कन्फिडेन्टका साथ भन्छु, उहाँ अमेरिकी युथ काउन्सिलको मेम्बर हुनु भएन, उहाँले सहकारी ठग्नु भएन, उहाँले नेपालको महान नागरिकता त्यागेर अमेरिकी नागरिकता कबुल गर्नु भएन, उहाँले सिंहदरबार जलाउनु भएन, उहाँले बिआइसिसी संसद भवन जलाउनु भएन, उहाँले ब्रह्मलुट गर्नु भएन, उहाँले भुटानी नेपाली नागरिकलाई नक्कली भुटानी बनाएर विदेश ठेल्नु भएन। उहाँ यही देशमा बस्नुभयो, यहीँ व्यवसाय गर्नुभयो र उहाँमाथि प्रकृतिले पनि अन्याय गर्यो, आज सत्ताले पनि अन्याय गर्यो। हेर्नुहोस् त, दोहोरो पीर दोहोरो पीडा धन्न।
तर उहाँलाई सरकारले राज्यले लगाएको आरोप त अवैध जग्गामा घर बनाएको भन्ने छ नि त, सरकारी जग्गालाई चाहिँ अलिकति कतै न कतै तलमाथि गरेको भन्ने।
अनि राज्यले जे भन्यो मैले त्यही पत्याउनु पर्ने। मैले तथ्य र प्रमाण भेटाएपछि, मैले हेरेपछि तथ्य र प्रमाणको आधारमा बोल्ने कि राज्यका प्रोपोगान्डी स्याल फ्याउराले भुइँया काटेको भरमा त्यसैको पछाडि गुटुटु हिँड्ने।
हो।
म त्यस्तो ऐरे गैरे भैरे नत्थु खैरे कुडा कर्कट झार पत्कर हुँ। म भर्खर पहाडबाट झोला बोकेर आएर यहाँ तपाईँको राजनीतिको कख सिक्दै गरेको अनाडी हुँ। म 35 वर्षदेखि यो नेपालको राजनीतिक फिल्डमा छु। बच्चैदेखि होस सम्हालेदेखि म उत्कृष्ट चेतनाको मान्छे हो, मलाई सबै कुरा थाहा हुन्छ। यसको मतलब म ब्रह्मज्ञानी चाहिँ होइन है। तर तपाईँलाई अब यो धेरै व्याख्या विश्लेषण फुलझडी नगरौँ, यति कुरा टु the point बोलिदिन्छु। नम्बर 1, इन्द्र चामलिङज्यूसँग आफ्नो प्रपर्टीको सम्पूर्ण कागजात सही सलामत छ। के के छ? लाल पूर्जा छ, नक्सा छ, कित्ता काट गरिएका सम्पूर्ण विवरणहरू छन्, अदालतले त्यो घर नभत्काउनु भनेर निषेधाज्ञा जारी गरेको कागज छ उहाँसँग। अनि उहाँसँग के छ? तिरो तिरेको रसिद छ। के छैन उहाँसँग? सम्पूर्ण प्रमाण एकट्ठा गरेर बस्नु भएको छ। नम्बर 1। नम्बर 2, इन्द्र चामलिङ राईज्यूको त्यो जुन डिपार्टमेन्टल स्टोर रहेको, अन्य कार्यालय रहेको भवन छ, त्यसमा कैयौँ व्यक्तिले रोजगारी पाउनु भएको थियो। आज यो कुरा अध्ययन गरिएको छ। आज त्यहाँ रोजगारी प्राप्त व्यक्तिको मुखमा माड लागेको छैन, महँगी ज्यानमारा छ। अनि यो देशमा दुईजना यस्ता व्यक्ति, धैर्यवान व्यक्ति, एकजना मिनबहादुर गुरुङ अन्यायको जाँतोमा पिसिएको, अर्को हाम्रो इन्द्र, हाम्रो भन्नाले फेरि तपाईँहरूकै रहेछ भन्नुहुन्छ, यो भाषा हो, हाम्रो भने हामी नेपाली हो, एउटा अर्को इन्द्र चामलिङ राईज्यू। सुन्नुहोस्, इन्द्र चामलिङ राईज्यू उप प्रकृतिले कस्तो निर्दयी व्यवहार गरिदियो भने उहाँले अहिले जो उहाँको जग्गा किनिएको थियो केही रोपनी, सम्भवतः 2-2.5 रोपनी जग्गा, त्यसमा खोलो हिँड्थ्यो, नदीले धार परिवर्तन गर्यो। यहाँ रुद्रवती खोलो देख्नुहुन्छ तपाईँले, हो त्यसको धार परिवर्तन, यो धोबी खोलाको धार परिवर्तन हुँदा उहाँको जग्गा त्यसमा पर्यो। बचेको जग्गामा उहाँले के गर्नुभयो भने आफ्नो व्यवसाय गर्नुभयो र त्यसमा पनि बकैदा तिरो तिरेर हो उहाँले समथिङ केही अधिकारीसँग त्यो जग्गा लिनुभयो। अब म थप पछि पनि बोलाउँला। बकैदा मालपोतमा जानुभयो, रजिस्ट्रेसन पास गर्नुभयो, सरकारी नियमअनुसारको राजस्व बुझाउनु भयो, उहाँको त्यो व्यक्तिगत सम्पत्ति हो। खबरदार, व्यक्तिको सम्पत्तिमाथि डोजर चलाउने अधिकार संयुक्त राष्ट्रसङ्घको महासचिवको पनि छैन, कसैले सक्दैन। तपाईँको व्यक्तिगत सम्पत्ति तिरो तिरेको छ, कर तिरेको छ, तपाईँलाई कसले अधिकार दियो? भोलि यस्तो दिन आउँछ नि, कुनै दिन हामी जस्ता मान्छे वा हामी जस्ता मान्छे हर्क साम्पाङज्यू प्रधानमन्त्री हुनुभयो भने फेरि यहाँ राईले राईलाई न्याय दिन्छ भनिहाल्छन्। फेरि यहाँ दुर्बुद्धिवाला मान्छे छ, यहाँ राई गुरुङ मगर तामाङ बाहुन छेत्रीको कुरै भएन, सब we are all Nepalese people. जोसुकै व्यक्ति पनि इन्साफी मान्छे सत्तामा पुगेको दिन यहाँ त इन्द्र चामलिङ राईज्यूलाई क्षतिपूर्ति दिनुपर्ने हुन्छ उहाँहरू जस्तो व्यक्तिलाई। यो डोजर जसले चलायो त्यसको हर्जना त्यसले तिर्छ नि। फेरि याद गर्नु होला, सबै भिडियो अडियो छ। अदालत, कानुन, न्याय कसैको जुवामुनि, दासताको जुवामुनि नारिँदैन। इन्साफ एक दिन हुन्छ। आज तपाईँ सत्तामा बसेर ढलिबली गरेर भलै कब्जाको हिसाबले सबै कुराहरूमा सेरोफेरो सबै मेरो अलेक्जेन्डर the great रुईको फुइँ लगाएर हिँड्नु होला, तर एक दिन यस्तो आउँछ नि तपाईँ पनि अदालतको कटघरामा उभिनुपर्छ। दैविक दण्ड त यिनीहरूलाई हुन्छ हुन्छ। लाखौँ लाख सुकुम्बासीलाई रुवावासी गरेर घरबाट खेदेको छ, राष्ट्रिय उद्योगपतिहरूको मनोबल गिराएको छ, दलाल पुँजीपतिहरू अहिले मिठाई बाँडिरहेका छन्, माडवारीहरूको एउटा समूह जो वास्तवमै देशमा उद्योग गर्न चाहन्छ गोल्छा लगायत। अब म त हेर्नुहोस् अलोकप्रिय सत्यको प्रवक्ता हुँ। गोल्छा दुधले नुहाएका होइनन्, कमजोरी भयो होलान्, तर गोल्छा जस्तो पुरानो स्थापित व्यापारिक घरानालाई विस्थापित गर्ने गरी नयाँ जति पनि दुई नम्बरी धन्दाबाज माडवारीहरू छन्, देशलाई खोक्ला बनाउने, यिनीहरूकै इसारामा मिनबहादुर गुरुङदेखि इन्द्र चामलिङ राईज्यूहरूसम्म हमला भएको कुरा कसलाई थाहा छैन। एउटा निश्चित राजनीतिक आग्रहको जुवामुनिवाला नार्न मिल्छ? उहाँ राजनीतिक कार्यकर्ता हो। म भन्छु मानौ,
तपाईँलाई गाली गर्ला नि फेरि यो खालको अभिव्यक्तिले
सुन्नुहोस्, इन्द्र चामलिङ राईज्यू सुन्नु न, म त के भन्छु भने ए बाबा गाली खाएर
गाली खाने डर छैन तपाईँलाई? लखेट लाग्ने त। यहाँ त साइबर सेनाहरू त एकदमै खतरा रूपमा छन् भनेर भन्छन्।
के फरक पर्छ?
बालेन सरकारको विरोध गर्यो कि तपाईँको अल्गोरिदमको शिकार बनाइन्छ पनि भनिन्छ।
अनि मैले ताली खान झुटो बोल्नु पर्ने? मैले जसो जसो बाहुन बाजे उसै उसै स्वाहा। अलोकप्रिय झुटको प्रवक्ता बन्नुपर्ने, लोकप्रिय झुटको म अलोकप्रिय सत्यको प्रवक्ता बन्नु पर्दैन। मैले म जस्ता मान्छेहरूले जोखिम मोलेर सत्य बोल्नु पर्दैन।
यतिखेर इन्द्र चामलिङ जस्तै, इन्द्र चामलिङजी त अलिकति ठिक व्यवस्थित नै व्यक्तित्व हुनुहुन्छ, उहाँको प्रसङ्ग व्यापारी नै भनिसकेपछि उहाँको दिनचर्या ठिकै होला, भलै उहाँ पीडामा त हुनुहुन्छ, यद्यपि उहाँ सँगसँगै उहाँ जस्ता केही नभएका क्या, त्यो एउटा टहरामा टिनको छाप्रो लाएर बसिरहेका नागरिकहरूको बारेमा तपाईँ सम्बद्ध दल वा तपाईँहरू मौन किन?
सुन्नुहोस्, प्राय मेरो निन्द्रा सबैले प्रशंसा गर्थे मेरो निन्द्रालाई। 8 घन्टासम्म म एकदमै आनन्दको निन्द्रा सुत्ने मान्छे, अहिले मेरो 3 घन्टा जति निन्द्रा खलबलियो। यही कारणले न खाना रुच्छ न निन्द्रा राम्रो लाग्छ। त्यही झलझली, त्यही गरिब, त्यही दुखी, त्यही सुकुम्बासी कठैबरा, तिनको चिलबिल, तिनको अरण्य रोदन, तिनको क्रन्दन सम्झेर मलाई त वास्तवै भन्ने हो भने भत्ती पोल्छ के। फलामको हृदय बोकेका नर्क खस्नेवाला यिनीहरूलाई त 1000वटा नर्क खसे पनि यिनको पाप गर्दैन। यी पृथ्वीमा पनि किरा मकौडा भएर 84 लाख जुनी भोगेपछि बल्ल पृथ्वीमा किरा भएर जन्मिनेछन्। त्यो किरालाई पनि अर्कोले खाइदिन्छ सर्पले। यस खालको पाप गरेका छन् यिनीहरूले। रौरव कुम्बिपा कुन कुन नर्क छ सब नर्कमा खस्नेवाला छन् यिनीहरू। गरिबहरू, रोगीहरू, असहायहरू भगवानको सन्तानको रूपमा धरतीमा जन्म लिए, तिनले 2 चपरी जमिन नपाउनु, फेरि कसलाई यो देशमा सुन्नुहोस्,
तर त्यो सुकुम्बासी भनेर बसोबास गरिरहेका मान्छेहरूलाई बसाउने चाहिँ नेकपा एमाले, काङ्ग्रेस, माओवादीहरू नै भनेर भनिन्छ।
त्यो त ठिकै गरे हो त। अहिले अस्थायी रूपमा बसौँ, त्यो ठिक काम गरे हो कि गरिबहरूलाई खेद्नु?
भनेको चाहिँ के तपाईँले जग्गा सरकारी जग्गा चाहिँ हडप्दै जहाँ मन लाग्यो त्यहाँ बस्नु?
ए भगवान्ले आदेश दिएको छ यो
त्यसो भने यहाँनिर चाहिँ म एमके चामलिङ, म त्यो टुडी खेलमा गएर घर बनाऊ?
त्यो केही लागेन भने टुडी खेलमा पनि त बस्छन् नि मान्छे। टुडी खेल चाहिँ के तपाईँको भगवान् शिवको मन्दिर भएको ठाउँ हो र त्यो खाली जग्गा होइन। या त त्यस्तै हो भने सरकारी जमिनको लगत सङ्कलन गर्दै जाने भने मन्दिर भत्काउँछन् यिनीहरूले, भत्काइ पनि सके। यिनीहरूले शिवालय भत्काउँछन्, देवालय भत्काउँछन्, यिनीहरूले के भत्काउँदैनन्? भएभरका स्कुल र क्याम्पसहरू जम्मै सरकारी जग्गामा छन्। अब के के भत्काउने यिनीहरूले? आफू बसेको सिंहदरबार भत्काउन सक्छन्? त्यो के हो? त्यसको लाल पूर्जा छ?
जलाएका त हुन् त।
अरे एउटा कुरा के, अनि अर्को कुरा मैले अघि एउटा कुरा भन्दा भन्दै टङ स्लिप भएछ, मैले त्यो कुरा भन्नै पर्छ।
अलिकति।
इन्द्र चामलिङ राईज्यूलाई श्रम संस्कृति पार्टीको नेताको रूपमा प्रचारित गरियो।
म तपाईँलाई त्यहाँ ल्याउँथेँ, तर प्रसङ्ग निकालिएन, भनिहाल्नुहोस् त।
सुन्नु, होइन, त्यो मैले भन्नुपर्छ, सुन्नु। मैले बुझेको कुरा के हो भने उहाँ शुभचिन्तक पनि हुन पाउनुहुन्छ, उहाँ भोट हाल्न पनि पाउनुहुन्छ।
हो।
अब उहाँले भोट हाल्नुभयो भएन मलाई थाहा छैन, म सोद्धा पनि सोध्दिनँ, उहाँको डेमोक्रेटिक स्वतन्त्रताको कुरा हो। श्रम संस्कृतिको नेता हुन पनि पाउनुहुन्छ फेरि उहाँ, र त्यो पार्टीको विरोधी हुन पनि पाउनुहुन्छ, त्यो पार्टीको शुभचिन्तक हुन पनि पाउनुहुन्छ। यो उहाँको कन्स्टिट्युसनल राइट्सको कुरा हो, संवैधानिक अधिकारको कुरा हो। उहाँ यदि श्रम संस्कृतिको नेतै हुनुहुन्थ्यो भने पनि त्यो भत्काउन पाइँदैन, याद गर्नु होला, विभेद गर्न पाइँदैन। भोलि श्रम संस्कृति पार्टीको अध्यक्ष सत्तामा पुग्नु हो भने उहाँलाई स्पेसल व्यवहार गर्ने भन्ने हुन्छ र? हर्क साम्पाङज्यूको नजरमा त सबै समान हुन्छन्। त्यसकारण देश जनता विकास समृद्धिको पक्षमा हिलो बदुलो चटाइमा गुन्द्रीमा बसेर सेवा गरेको हर्क साम्पाङलाई अहिले नाजायज रूपमा विभिन्न कुरामा जोडेर बदनाम गरिरहेका छन्। र इन्द्र चामलिङ राईज्यूको छवि चाहिँ एउटा नक्कली भूमाफियाको रूपमा स्थापित गरेर उहाँमाथि पीडा दिएका छन्। भूमाफिया भनेको के हो? परिभाषा के हो? सरकारी जमिन हडप्ने, सार्वजनिक जमिन हडप्ने। अब खोज्नुपर्छ भूमाफिया सिंहदरबारभित्र, अब संसद भवनभित्र, क्याबिनेटमा खोज्नु पर्यो। आएन पर्यटन मन्त्रीको पोखरा सम्बन्धी सबै, अनि त्यसपछि हेटौडाको सांसदको कुरा आएन, उ त्यहाँ हाइड्रोको कुरा आएन, मिस्टर पराजुली भन्ने एउटा सांसद, अब को को भए सांसद म त नाम पनि सम्झिन्न, अहिले गैरे भैरे जम्मै सांसद छन् होइन, राजनीतिको र थाहा नहुने, कखरा थाहा नहुनेहरू। अब त्यसकारण मैले तपाईँलाई भनेको कुरा के हो भने इन्द्र चामलिङ राईज्यूको हकमा वास्तवमा उहाँमाथि अन्याय भएको छ। यो कुरो ढिलो चाँडो स्थापित हुन्छ। अब म यो दाबी गर्दिनँ कि उहाँ दुधैले नुहाएको देवादिदेव महादेव भन्दिनँ म। मान्छेको रूपमा मेरो पनि कमजोरी होला, उहाँको पनि होला मानवीय कमजोरी। उहाँको नक्सा पास छ बकैदा, उहाँको हो। म के भन्छु भने तपाईँहरूसँग भएको प्रमाण चाहिँ के छ त उहाँले अतिक्रमण गरेको कुरामा? एउटा रावल आयोगको प्रतिवेदनको कुरा तपाईँहरूले गर्नुभएको छ। रामबहादुर रावल भन्ने एकजना प्रशासकको
तर उहाँसँग त लाल पूर्जा पनि रहेछ नि त, सबै सम्पूर्ण लगत कट्टाहरू रहेछ, कर तिरेको।
अरे छ त्यो, सुन्नु, रावल आयोगको प्रतिवेदन बाध्यकारी प्रतिवेदन होइन, त्यसलाई रेफरेन्स बनाउन सक्छ, तर आयोगका प्रतिवेदनहरू सरकारी तपाईँको प्रामाणिक डकुमेन्ट होइनन्। र आज रावल आयोगको हवाला दिनेहरूले कानुन राम्रोसँग बुझेका छैनन्। रावल आयोगको प्रतिवेदनको आधारमा कानुन प्रभावित हुँदैन, त्यसलाई एउटा रेफरेन्स बनाउन सकिन्छ। अर्को कुरो अलरेडी निषेधाज्ञा दिएकै छ नभत्काउनु भनेर, अनि रावल आयोगको प्रतिवेदनले गरेको अन्यायको विरुद्ध उहाँले कानुनी लडाइँ पनि लडिरहनु भएको छ, सम्भवतः अदालतबाट उहाँलाई छिट्टै न्याय मिल्दैछ। बाँकी कुरा उहाँसँग सबै चिज छ त, उहाँले टाँसिरहनु भएको थियो जग्गाको लाल पूर्जाको फोटोकपी, सारा नक्साको फोटोकपी, अनि ड्याङ ड्याङ गएर किन हानियो? अनि जहाँसम्म उहाँको घरमा हतियार भएको, मानव उहाँ त अलकायदाको बिन लादेन जस्तो पो बनाइयो। ल हेर्नु त, यसो मैले बुझ्दै ल्याउँदा त एउटा सुटिङ गर्ने फिल्म निर्माण कम्पनीले यसो त्यो कम्ब्याट सम्ब्याट यताउता त्यहाँ राखेको रहेछ,
होइन, डोजर चाहिँ कस्तो कस्तो ठाउँमा पुगेछ भने हामीले हेर्दै गर्दाखेरि आज फिल्ड रिपोर्टिङको लागि म पनि गएको थिएँ कति ठाउँहरूमा, एउटा ठाउँमा पुगेपछि डोजर रोकिएछ जहाँ चाहिँ रासोपा सांसदको एउटा हाइड्रो कम्पनीको अफिस रहेछ, त्यो घरबाट चाहिँ
त्यहाँ पुगेपछि तेल सकिएछ डोजरको।
ट्याक्कै फर्केछ क्या। यो डिस्क्रिमिनेसन किन हो? सरकारले भत्काउँछु भन्दैछ, बनाउँछु भन्दैछ, कतै न कतै नागरिकले एक किसिमले इभन सुकुम्बासीले नै पनि ल ठिकै छ बनाऊ न त भत्काऊ भनेर चुप लगाएर बसिदिए जस्तो देखिन्छ। किनभने पहिला विगतका सरकारहरू हुँदै गर्दाखेरि सुकुम्बासी बस्तीमा कुनै न कुनै खालका ती राज्यबाट हुने कदमहरूको चाहिँ विरोध गरिन्थ्यो, सडक जल्थ्यो, माइतीघर मण्डलामा नारा जुलुस हुन्थ्यो। अहिले सबै मौन छन्, काङ्ग्रेस मौन, एमाले मौन, होइन भन्दा हुँदा हुँदा अहिले भर्खरै मात्रै 3 घन्टा अगाडि चाहिँ एउटा के समाचार सेतो पार्टीले लेखेको छ भने नेकपा एमालेको च्यासल स्थित केन्द्रीय कार्यालयलाई पनि खाली गर्ने निर्देशन चाहिँ बालेन सरकारले दिइसकेको छ क्या। के हो यो?
त्यो तुलसीलाल स्मृति प्रतिष्ठानको भवन हो।
त्यो भाडाको घर हो। अब हेर्नुहोस् यहाँ भ्रम, भाडामा लिइरहेछ एमाले त्यो अफिस, अनि त्यसलाई खाली गर्ने भनेर भ्रमको पोको पन्तुरो किन बाँडेन?
त्यो त मन्त्रालयको मातहतको जग्गा रहेछ नि त।
अरे त्यो खाली गर्दैमा नेकपा एमाले ढाट पल्टिन्छ, एमाले अब पार्टी अफिस नै चलाउन नसक्ने भन्ने हुन्छ? गरून् न, के के खाली गर्छन्। यो धरती भगवान्ले सबलाई उपहार दिनुभयो। मानवको भुल के भने राष्ट्रियताको लागि मान्छेले करोडौँ मान्छेको वध गरे। मार्क्सले त सबै पृथ्वी प्राणीको साझा भन्नुभएको थियो, त्यतातिर हामी गएनौँ, बुद्धको सिद्धान्तमा गएनौँ। अब ठिक छ, रगतले सीमारेखा कोर्यो अनि व्यक्तिको प्राइभेट सम्पत्तिको जन्म भयो। अब मान्छेको हातमा लाल पूर्जा आयो, प्राइभेट प्रपर्टीको कन्सेप्ट आएपछि लडाइँ झगडा तनाव लफडा भयो। र 2021 सालमा माओ सेतुङको सल्लाह अनुसार राजा महेन्द्रले बीपी कोइरालालाई टपल डाउन गरेपछि भूमि सुधार लागू गर्नुभयो। त्योभन्दा अगाडि सबैको ऐलानी हो, सबैले वन क्षेत्रको जग्गा ओगटेका थिए, सबैको जग्गाको स्ट्याटस नम्बरी थिएन। त्यसपछि नम्बरी जग्गाको स्ट्याटस भयो। अब त्यसपछि अब्बल दोयम सिम चार भागमा वर्गीकरण जग्गालाई गरियो। अर्को अब अहिले बालेन शाहको मापदण्ड हेर्ने हो भने आदि नेपाल उठीबास लाग्छ। कुन कुन उठीबास लाग्दैन? नम्बरी जग्गा र आँकडा। आँकडा भनेर चाहिँ लगभग तपाईँको नम्बरी हुन हुन खोजेको, त्यो नापजाँच भइसकेको तर पूर्जा नआएको, त्यसलाई लगभग नम्बरी नै भन्छ। त्यो बाहेक म तपाईँलाई भन्छु, अमलेखगञ्ज तपाईँले बारा जिल्लाको यात्रा त तपाईँले गर्नुभएको छ, त्यो तपाईँले त्यो डिपो कहाँ लगेर राख्नुहुन्छ? त्यो जम्मै सरकारी जमिन, अनि तेलको डिपोमा तपाईँ डोजर चलाउनुहुन्छ। अब आधी अमलेखगञ्ज पतलैया जम्मै लातोत उठ्छ। नेपालको तपाईँको कैलाली कञ्चनपुरको त 80% भूभागै उठ्नेवाला छ। पुनर्वास भन्ने कञ्चनपुरमा पछि बनाइएको बस्ती हो। ऐलानी, पर्ती, अनि त्यसपछि निकुञ्जको म भन्दैछु,
तर हामीले नि पुरानाका सुन्नुहोस् न, अलिकति त्यो भिडियो लामो हुन जाँदैछ, मैले तपाईँलाई यहाँनिर अलिक रोकेँ। पुरानाहरूको पनि त कर्तुत त डरलाग्दै हो नि त। एकजनाले त्यो स्काउटको जग्गा नै हान्दे होइन, के के गरे गरे। यहाँहरूका तपाईँको ज्ञानेन्द्र, सुन्नुहोस् न, ज्ञानेन्द्र कार्कीकै कुरा अहिले भर्खरै समाचारमा छ्यापछ्याप्दै छ, उनले चाहिँ करोडौँ रुपियाँ हानेको कुराहरू होइन।
कर्तुत जसले गरेको छ त्यसलाई सजाय दिनुपर्छ नि, बचाउनुपर्छ भनेको छौँ।
यो अहिले पुराना त पुराना भयो कि, त्यसै कारणले नयाँलाई विकल्प भनेर ल्याएको सर जनताले, नेपाली जनताले झन् साह्रै यी पुराना भन्दा पनि खराब पो हुने हो कि भन्ने डर चिन्ता क्या।
तपाईँलाई एउटा कुरो भनौँ, जनता जनार्दन हुन्, सर्वशक्तिमान हुन्। भोलि 10,000 जनता हिजो उठेर कालापानी लिपुलेख लिम्पियाधुराको महान नक्सा पास गर्ने केपी शर्मा ओलीज्यूको सरकार टोपल डाउन गरे, एसपीपी पास गर्न नमान्ने देउवाला भागम भाग बनाए। सुन्नुहोस्, भोलि 1 लाख सुकुम्बासी गरिब दिनहीन सबै जुरुक्कै कम्तीमा 1 लाख जनता उठे भने तिनीहरूले के गर्न सक्दैनन्? राजालाई चाह्यो भने सिरपेच लगाएर नारायणहिटी राख्न सक्छन्, हर्क साम्पाङज्यूलाई राष्ट्रपति र मलाई प्रधानमन्त्री बनाउन सक्छन्, अथवा मलाई राष्ट्रपति र हर्क साम्पाङज्यूलाई प्रधानमन्त्री बनाउन सक्छन्, तपाईँलाई सञ्चार मन्त्री, अर्थमन्त्री जे पनि बनाउन सक्छन्। अहिलेका अहिले गहिले भन्दा त तपाईँहरू कति योग्य हुनुहुन्छ, कति योग्य। त्यसकारण जनता जनार्दन हुन्। यिनीहरूले जुन नजिर बसायो नि त्यो नजिरमा टेकेर भोलि जनविद्रोह हुन सक्छ। धेरै चुदुरबुदुर नगर्नु। हेर्नुहोस्, इतिहासमा यति ठुलो अन्याय त जङ्गबहादुरले पनि गरेनन्, राणाले पनि गरेनन्। यो राज्य आतङ्क, गरिबहरूको बस्तीमाथि डोजर चलेको छ, सानो कुरा छ, यिनको सम्पत्ति हो त्यहाँ। गरिबहरूले खाइ नखाई मकै पोलेर भटमास बेचेर देश विदेशमा गएर पसिना बगाएर सानो एउटा राम झुपडी खडा गर्दै बिस्तारै एउटा सानो घर बनाए। आज हुकुमवासी सुकुम्बासी एकै भनेको छ। इन्द्र चामलिङज्यू सुकुम्बासी हो, सबैलाई एउटै ढिकीमा राखेर कुट्ने, सबैलाई एउटा हाँडीमा राखेर भुट्ने, ल हेर सुकुम्बासी इन्द्र चामलिङको घर।
उहाँलाई त भूमाफिया भन्ने ट्याग लगाएर ट्रोल बनाइराखेको दृश्य।
जग्गा हुने सबै मान्छे भूमाफिया हुन्छ।
पुण्य गौतम पनि भूमाफिया हो, बारा पर्सामा त बिघौँ जग्गा छ पुण्य गौतमको।
अब मेरा बुवा पिता पुर्खाले जोडिदिएको मभन्दा ठुलो भूमाफिया त यही प्रधानमन्त्री होला, मेरोभन्दा बढी जग्गा छ उनको, त्यस्तो परिभाषा होइन।
राज्यको नजरमा त तपाईँ पनि भूमाफिया नै हो नि। कति तोला सुन अरे?
त्यो तपाईँ एउटा कुरा के भने हामीले बकाइदा पैतृक सम्पत्ति प्राप्त गरे हौँ। त्यसमा कुनै माइकलालले, दुनियाँको कुनै माइकलाल, अहिले डोनाल्ड ट्रम्पले आदेश दियो भने नि म डोनाल्ड ट्रम्पलाई च्यालेन्ज गर्न सक्छु यहाँबाट। त्यति अधिकार मलाई कानुनले दिएको छ। जति अधिकार तपाईँलाई पनि दिएको छ, इन्द्र चामलिङलाई पनि दिएको छ, शेखरजीलाई पनि दिएको छ, सबैलाई दिएको छ।
हो हो।
त्यसकारण खबरदार, एउटा कुरा के भने तपाईँ संविधानभन्दा माथि होइन नि। फेरि भोलि तपाईँमाथि लाखौँ लाख घरको उठीबास लगाएकोमा त्यो सबै घरहरूको हिसाब जोडेर त्यसको क्षतिपूर्ति माग्छ नि राज्यले।
हो।
कानुनले फेरि त्यो मुद्दा पनि दायर होला, मानवता विरोधी अन्तर्राष्ट्रिय अदालतमा मुद्दा जाला, ख्याल गर्नुहोस्।
अब समयको
सधैँभरि चन्द्रमा दाहिने हुँदैनन् नि। फेरि यो जुन अन्याय अत्याचार राज्य आतङ्क भएको छ नि, जुरुक्कै जनता उठेर तपाईँ कल्पना गर्नुहोस्, प्रतिशोधमा गएर हुन्छ।
हजुर
हर्क साम्पाङज्यूको कति राम्रो कुरा, मेरो पनि त्यही दृष्टिकोण हो। घर केपी खनालको पनि नभत्कियोस्, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, घर केपी खनालको पनि नभत्कियोस्।
समयको पाबन्दी छ कि पुण्य सर, मैले अन्तिममा तपाईँलाई लिएर आएँ मैले। हो,
मानव अतिक्रमणै देखियो भने पनि मान्नुहोस् है, के गर्ने हो भने
हर्क साम्पाङज्यूले त के भनिरहनु भएको छ भने बालेन सरकारले यो पहिला भत्काएर हुकुमवासीलाई भाग्ने मौका दियो पनि भन्नुभएको छ नि, छानबिन नगरिकन त्यो।
उहाँ मसिनो सूचना राख्नुहुन्छ, धेरै कुरा उहाँले व्यक्त गर्नुहुन्छ। उहाँ एकदम निट एन्ड क्लिन व्यक्तित्व हो, आदर्शवादी हो, बरु प्रधानमन्त्री हुन लायक युवा प्रतिभा चाहिँ उहाँ हो, बालेन शाहजी होइन। अनि अर्को कुरो म तपाईँलाई के भन्छु भने घर केपी खनालको पनि भत्किने होइन, घर इन्द्र चामलिङजीको पनि भत्किनु हुँदैन। म भन्छु इन्द्र चामलिङजीको त पूर्जा छ, सबै छ, कागज छ। मानौ जानेर नजानेर 2 आना 3 आना जग्गा कसैले अतिक्रमण गरेको देखियो भने पनि चाइनामा देख्नु भएन, सडकको बिचमा घर छ, तर त्यो घरवालाले म यो भत्काउन चाहन्न भन्यो भने बाटो पनि घुमाउरो गरेर त्यो घर जोगाइएको हुन्छ। मानवता भनेर त्यहाँ देखाउनुपर्छ। एउटा घर बनाउन कति मेहनत गर्नुपर्छ। त्यसकारण गर्ने के हो भने 2 आना जग्गा उसले मिचेको छ भने प्रचलित रेटमा त्यो बराबरको पैसा सरकारी कोषमा दाखिला गर्ने हो। घर भत्काएर समाधान हुन्छ, फेरि बनाउनु परेन। लाखौँ मान्छेलाई गरिब बनाउने, श्रम बजारमा अहिले 4 लाख बेरोजगारहरू थपिएका छन्। अपराधको केन्द्र बनाउने नेपाललाई यी सुकुम्बासीहरूले के बिराए, सिंहदरबार जलाए। यिनीहरूले सिर्फ यही भुल गरे कि गरिब सुकुम्बासीहरूले लाल पूर्जाको लागि सङ्घर्ष गरेन। यिनको अधिकार थियो। यिनले के आशामा बनाए थाहा छ? सुकुम्बासी बस्तीमा घर, मलाई त सम्झिँदा पनि रुन मन लाग्छ। यिनीहरूले यही आशामा बनाए कि एक दिन राज्यले हामीमाथि न्याय गर्नेछ, हामीसँग भगवान पनि छ, राज्य पनि छ, यस्तो एउटा सरकार आउनेछ। हो, आउन त आउँछ, हामीले त्यो सरकार ल्याउनुपर्छ है। धैर्यता गर्नु सुकुम्बासीहरू, तपाईँहरू ज्यान नछाड्नुहोस्, हामी छौँ, हामी आउँदैछौँ। यस्तो सरकार, दयालु सरकार आउँदैछ, मानवीय सरकार आउँदैछ, जसले हामीले चर्चिएको 2 आना 4 आना 5 आना जग्गामा लाल पूर्जा देला, अथवा हामी यहाँ बस्न चाहेनौँ भने हामीलाई राम्रो ठाउँमा आवासको व्यवस्था गर्ला। यस्तो सरकार आउला जसले हामीले यो जग्गाको लाल पूर्जा पाएपछि नक्सा कोर्न पाउनेछौँ। कठैबाट त्यहाँबाट लखेटेर अहिले +2 को परीक्षा दिने सारा विद्यार्थीको परीक्षा समाप्त भएको छ। यसको क्षतिपूर्ति सिसाको महलमा बसेर चिउराको बोट कस्तो हुन्छ बाबा भन्दै हुर्किएका बाबु साहेबहरूले दिन सक्छन्। यिनका पिता पुर्खाले राज्यको महत्त्वपूर्ण दस्तावेज भारतीयहरूलाई, विदेशीहरूलाई बेचेर धन कमाए, कमाएनन्। किन यिनीहरू गरिब भए भने यिनीहरू स्वाभिमानी थिए, यिनीहरूले सेटिङमा गएनन्। अनि धनी हुनु अपराध हो, व्यवसाय गरेर खरबपति बन्न सक्छ एउटा नेपालीको छोरो, बन्ने अधिकार छ। मिनबहादुर गुरुङ नेपालको सबभन्दा धनी व्यक्ति हुँदै थिए, किन यो उनलाई सारा षड्यन्त्र गरेर यत्रो भाटभटेनी जलाइयो उनको स्टोरहरू? इन्द्र चामलिङ राई भोलि यो देशको विनोद चौधरीको ठाउँमा पुग्न सक्नुहुन्थ्यो। म दावाका साथ भन्छु, उहाँको बाटोमा पाइला पाइलामा किन रोडा हानियो? याद गर्नुहोस्, भगवान्ले पनि न्याय दिलाउनेछन्, हामीले पनि न्याय दिलाउनेछौँ। ढिलो चाँडो वेट गर्नुहोस्, प्रतीक्षाको फल मिठो हुन्छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि हार्दिक धन्यवाद छ।
Thank you so much.